अगुवाई पछुवाई केही छैन, सबैसँग सल्लाह गरेर निकालिएका बुँदाहरू टिपेको र लेखेको मात्रै मैले हो होइन, सबै हामी बराबर भएर आएका छौँ। अब यसमा विशेष हामीले के गरेको भने हामीले एमसिसी चाहिँ घातक छ भनेर अमेरिकाकै मानवशास्त्री चाहिँ डाक्टर मेरी डेसनले पनि बेलामा चाहिँ सम्बन्धित निकायहरूले यसलाई खारेज गरेकै ठिक भनेर बोलिसकेको अवस्थामा पटक पटक सडकमा सधैँ आन्दोलनहरू भए। अब राज्यको सबैभन्दा ठुलो सुरक्षाको संयन्त्र नेपालको संविधानको प्रस्तावना अनुसार नै नेपालको सार्वभौमिकता, स्वतन्त्रता होइन, स्वाधीनताको रक्षाको लागि प्रमुख संरक्षक भनेको सेना, नेपालको सेना।
सेना हो।
हामीले आज यो पहिलो कदम होइन, हामीले चाहिँ पहिले यहाँ एट्याच गरिएको छ अमेरिकाको राष्ट्रपति बिडेनलाई हामीले कहिले भन्नुहुन्छ भने 2020 11को 27मा दर्ता नम्बर 142 अमेरिकी राजदूतावासमा पनि एमसिसी खारेज गरियोस् नेपाली जनता, सबै नेपाली जनताको तर्फबाट होइन, यदि हामीलाई सानो मत देखिन्छ भने जनमत सङ्ग्रहबाट यसको निर्णय निकालियोस् भनेर बुझाएका थियौँ।
नोभेम्बर 27।
त्यसको पनि अहिलेसम्म हामीलाई केही पनि जवाब छैन। त्यसभन्दा पछाडि हामीले वैशाख 7 गते नेपालको सिंहदरबारमा संसद सचिवालयको अफिसमा सभामुखलाई बुझाएका छौँ। त्यसको दर्ता नम्बर 1290 छ वैशाखको 7 गते।
हजुर,
त्यसको पनि जवाब केही दिनु नपर्ने। आखिरीमा हेर्दा हेर्दै के भयो भन्नुहुन्छ भने संविधानलाई गलत्याएर संविधानको धारा 1मै भनिएको छ कि यो संविधान नेपालको मूल कानुन हुनेछ भनेर, मूल कानुनभन्दा माथि अमेरिकाको आइएनजिओलाई पारेर पास गर्नु भनेको हामीले अदालतमा जाने पनि अब बाटो देख्दैछौँ होइन। त्यो अब हामीले चाहिँ हाम्रो होइन, अब आज मैले संविधान हेर्दाखेरि धाराहरू हेर्दाखेरि जस्तै नेपालको संविधान मूल कानुन हुन्छ भने यो एमसिसीको सम्झौता बाजिएको खण्डमा नेपालको संविधानभन्दा एमसिसी माथि हुनेछ भनेर किन
अदालत जाने पनि तयारीमा हुनुहुन्छ?
स्वतः खारिज गर्नु भनेछ।
लेखियो त होइन? त्यो कारणले हाम्रो संविधानसँग त बाज्यो नि त, मूल कानुन कसरी भयो त हाम्रो संविधान? अनि देशको उनीहरूले नै बनाएको संविधान, तिनै संरक्षक, तिनै पालनकर्ता, जसले आफ्नो संविधानभन्दा ठुलो, तपाईँले संविधान किनेर पाउनुहुन्छ भन्नुहोस् त, कहीँ पाइन्छ? आधा खर्बमा देशको सिङ्गो संविधान, राष्ट्रका जनताको गरिमा, स्वाधीनता र सार्वभौमिकता बेचिदिन त पाइँदैन नि।
हजुर,
त्यहाँमाथि हामीले यहीँ खुलाएर भनेको छ कि आम नेपाली नागरिकलाई यस्ता परियोजनाहरूमा सेयर लगानी गर्न पनि वातावरण दिइँदैन। एक करोड किन गरिन्छ र आजसम्म भएका सयौँ यस्ता परियोजनाहरू हात लगाउने, देशको बजेट झम्पार्ने, तर कुनै पनि पुरा नगर्ने है, बजेट खाइदिने। र विशेष विदेशीहरूलाई किन आकर्षित गर्छन् यी संसदहरूले भन्नुहुन्छ भने कमिसन खान पाउँछन्। नेपाली जनताको सेयर लगानी भए एक एक पैसाको हिसाब खोज्छ, तर विदेशीको भए जति खाए पनि जे गरे पनि हुन्छ नि भनेर जनता लाटा भइन्जेलसम्म यिनीहरूले खोज्छन्।
त्यही त, यो पेपरमा चाहिँ सेनाबाट के कस्तो अपेक्षा गरेर यो बुझाउँदै हुनुहुन्छ तपाईँले?
हो, सेनाहरू अब राम्रै गरेर हाम्रो ज्ञापन पत्र बुझेर दर्ता गरिदिनु भएको छ होइन, त्योभन्दा ठुलो अहिलेलाई गर्ने ठाउँ छैन। सबै कुरा हामीले खुलाएका छौँ।
सेनाले कस्तो भूमिका खेलोस् भन्ने तपाईँहरूको चाहना एमसिसीको बारेमा चाहिँ?
सेनाको भूमिका भनेको एमसिसी साथै नागरिकता विधेयकको पनि कुरा हालिएको छ यहाँ। यस्ता विधेयक भनेको राष्ट्रका लागि हानिकारक छन्। भोलि यी नै कारणले गर्दाखेरि देशमा चाहिँ हत्या, हिंसा, आतङ्क मचियो भने हामीभन्दा बढी तपाईँहरू पिसिनुपर्छ। नेता जहिल्यै सुरक्षित हुन्छन्। त्यो भएको कारणले हामीले नेताहरूलाई गर्ने अनुरोध पनि गरिसकेका छौँ। यो कुरामा सेना विशेष चनाखो भएर परिआएको खण्डमा जनताले यति माग गरेका छौँ कि नेताहरूले यस्तै राष्ट्रघात गर्दै जान्छन् भने यो सरकारको विकल्पमा तपाईँहरूले सत्ता चलाइदिन पनि तपाईँहरू तत्पर रहनुपर्छ भनेर हामीले माग गरेको छौँ। त्यसका लागि तपाईँहरूलाई ध्यानाकर्षण गराएका छौँ।
फेरि भोलि निर्दय सैनिक शासन एकदमै त्यो क्रूर भयो भनेर फेरि विद्रोह गर्नुपर्ने दिन आउन सक्छ नि।
होइन, त्यो त हामी जनता जागरुक हुनुपर्छ होइन, तर योभन्दा क्रूर हुने त ठाउँै छैन के। योभन्दा क्रूर कस्तो हुन्छ भनेर हामीले पर्खेर बस्ने, हेरौँ न त। त्यो पनि हेर्दाखेरि संसारका धेरै देशमा शासकहरूले कु गरेको बेलामा, जस्तै जिम्बाब्वेको हरारेमा भन्नुहोस्, म्यानमारमा होइन, शासकले कु गरेको बेलामा सैनिकले देश लिएर, सेनाले देश लिएर राम्ररी चलाएर जनतालाई हस्तान्तरण गरेको पनि छ।
सेनाले।
र पाकिस्तान जस्ता देशमा होइन,
तर फेरि नागरिकहरू पनि आन्दोलनमा उत्रेका छन् नि त फेरि।
त्यो भइहाल्छ।
पाकिस्तान जस्ता त्यो त यस्तो पक्ष विपक्ष त आज हामीले एमसिसीको विरोध गर्दै गर्दा पार्टीका झोलेहरू तिनवटा एमाले, काङ्ग्रेस, माओवादी, राप्रपै भनौँ होइन, उनीहरू पार्टीका झोले त हाम्रा विरुद्धमा पनि छन् नि त, त्यस्ता त जहाँ पनि हुन्छन्। सिङ्गो कुरा को कति भन्दाखेरि पनि यहाँ परिमाणात्मक भन्दा पनि यसको क्वालिटेटिभ चाहिँ के, क्वान्टिटेटिभ होइन क्वालिटेटिभ भन्छौँ नि, क्वालिटेटिभ मत कसको छ, देशको राष्ट्रियतामा को छ, पार्टीका नेता र कार्यकर्ता छन् कि हामी छौँ? एकजना भए पनि राष्ट्रियताको शब्द र बल भनेको ठुलो हुन्छ होइन, सत्य भनेको सत्य हुन्छ है। त्यो भएर एकजना भए पनि ठुलो माहौल हजुरहरूले पनि नखोजिदिनुहोस्। चाहिएका खण्डमा तपाईँहरू पनि नागरिक हो, सैनिक पनि नागरिक हो, प्रहरी पनि नागरिक हो,
तपाईँहरूलाई आशा छ त्यसो भए सेनाले सकारात्मक पहल कदमी लिनेछ यो बारेमा, अथवा केही तपाईँहरूले केही रेस्पोन्स पाउनुहुनेछ सेनाबाट, त्यस्तो केही आशा छ तपाईँहरूलाई?
लिनुपर्छ। सेनाको दायित्व त्यो हो। हामीले यहाँ लेखेको छ, सेना नेताको मात्रै होइन जनताको पनि हो। हामी अभिभावकको रूपमा तपाईँहरूलाई गुहार्न आएका छौँ। यसको लिखित जवाफ हामीलाई समय अवधिले भेट्ने गरेर, कानुनी रूपमा समय अवधि पर्ने गरेर हामीलाई लिखित जवाफ दिने गरेर ध्यान दिनु होला भनेर लेखिएको छ।
यो।
हुनुभएको छ, हामी धन्यवाद दिन चाहन्छौँ नेपाल आर्मीलाई। तर हाम्रो चाहना चाहिँ भित्र गएर स्वयं आर्मी चिफ साहबलाई भेटेर चाहिँ नेपाली जनताको तर्फबाट प्रतिनिधित्व गर्दै नेपाली जनताको आवाज सुनाउने थियो, त्यति चाहिँ हामी सकेनौँ। तर कम्तीमा हाम्रो चिफ साहबको नाममा यहाँ दर्ता गराइदिने हुनुभएको छ, यो एक किसिमले सफलता हो। र लिगली तपाईँहरूलाई हामी आज जानकारी गराउँछौँ, हामीले सुटुक्कसँग अमेरिकन एम्बेसीमा गएर पनि यो तपाईँहरू गो ब्याक अमेरिका भनेर, गो ब्याक एमसिसी भनेर हामीले पहिले नै दर्ता गराइसकेका छौँ। हामीले संसद सचिवालय, तपाईँको प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय, जिल्ला प्रशासन कार्यालय सबै ठाउँ हामीले यो दर्ता गराइसकेको छौँ। लिगली प्रोसेसमा जाने र संसद प्रमुख जुन सभामुखलाई पनि हामीले बुझाइसकेका छौँ। लिगल प्रोसेस जाने सबै ठाउँ हामीले बुझाइसकेका छौँ। र अन्तिम कडीको रूपमा जुन आज हामी आर्मी मुख्यालय आएको थियौँ र यहाँ पनि हाम्रो चाहना चाहिँ भेट्ने थियो, तर त्यो चाहिँ सम्भव भएन, मान्नु भएन उहाँहरू, धेरै सङ्घर्ष गर्यो। तर हाम्रो निवेदन दर्ता गरिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यदि यो सुनवाई भएन र सरकार यसै गरी लकडाउन गरेर वा नेपाली जनतालाई प्रतिबन्ध गरेर नेपाली जनताको आन्दोलन रोक्न खोजेर हामीलाई रोक्न खोजिन्छ भने अब हामी उनीहरूलाई घर घरमा जानबाट रोक्छौँ। उनीहरू सिंहदरबारमै सुतुन्, उनीहरू उनीहरूको कार्यालयमै सुतुन्, हामीलाई थाहा छैन। संसदबाट पारित गराउने खेल खेलिन्छ भने अब कुनै पनि सांसदलाई नेपाली जनताले छोड्दैन। पहिले नेपाली जनतासँग साझा सवाल गरेर देखाओस्, हिम्मत गरोस् यो शेरबहादुर सरकारको, शेरबहादुर प्रधानमन्त्री भएको सरकारले यो एउटा हिम्मत गरोस् न साझा सवाल। हामीले एउटा साझा सवाल धेरै पहिले देखिसकेको छौँ, जहाँ प्रधानमन्त्री शेरबहादुर देउवाले आम नेपाली युवालाई हकारेको पनि देखियो। त्यो दम्म आज पनि कम भएको देखिएको छैन। हामी खबरदार गर्न चाहन्छौँ नेपाल सरकारलाई, कृपया तपाईँहरू यो सदनमा लाने कुरै नगर्नुहोस्, छिटोभन्दा छिटो ब्याक हट्नुहोस्। नेपाली जनता जागिसके, घर बस्ने वा घरबाट निक्लिने मुख देखाएर हिँड्ने तपाईँले बाटो रहने छैन, नेपाली जनताले कारवाही गर्नेछन्।
जस्तो आज तपाईँहरू यहाँ सैनिक मुख्यालयमा ज्ञापन पत्र बुझाउनु भयो नि होइन, खास सेनाले चाहिँ के गरोस् भन्ने अपेक्षाका साथ तपाईँहरूले बुझाउनु किन
हजुर हेर्नुहोस्, बचाउनलाई अन्तिम कडीको रूपमा विश्व इतिहासमा हेर्नुहोस्, लास्टमा त्यो देशको आर्मीले एक्सन लिएको जहाँ पनि यो इतिहास छ। हामीले पनि अन्तिम विकल्पको रूपमा हामी जुन राष्ट्रवादी साथीहरू छौँ, धेरै साथीहरू जम्मा भयौँ र यो एउटा अन्तिम एउटा लिगली अन्तिम जाउँ हामी र आर्मी मुख्यालयमा गएर आर्मी चिफलाई गएर पनि यो एउटा ज्ञापन पत्र बुझाउँ, यो ध्यानाकर्षण पत्र बुझाउँ र उहाँ मार्फत चाहिँ नेपाल सरकारलाई र नेपालमा भएका सांसदलाई, अन्य सुरक्षा निकायलाई पनि गएर चाहिँ यो यस्तो गम्भीर कुरा छ है, नेपाली जनता जागेका छन् भन्ने पहल होस् भनेर हामी नेपाल आर्मी कहाँ आएको हौँ, नेपाल आर्मी मुख्यालयमा आएको।
होइन? नेपाली सेना भनेको त सरकारको आदेश पालक, देशको रक्षा गर्ने कामहरू मात्रै हुन्छ, ऊ आफैले सक्रिय भूमिका त खेल्न सक्दैन नि होइन र? कुनै विधेयक रोक्न अथवा
होइन, उहाँले पहल कदमी गर्न सक्नुहुन्छ। जस्तै तपाईँको सधैँ चुप लागेर बस्दैनन् आर्मी। तपाईँले देख्न सक्नुहुन्छ, म्यानमारको अवस्था देख्नुभयो होला। आर्मीले देश जब विध्वंसमा जान थाल्यो, देश बर्बाद हुन थाल्यो, हातमा लिएको देख्नु भएको छ नि। हो, त्योसम्म कदम चाल्नुपर्छ आर्मीले, किनभने देश गणतन्त्र यो जुन 32 वर्ष दौरानमा देशलाई हदैसम्म गुलामीको बाटोमा लगिसक्यो, निजीकरण गराउँदैछन्, नागरिकता खतरनाक नागरिकता विधेयक ल्याउँदैछन्। अब आर्मीले ठुलो ठुलो हेरेर बस्नु हुँदैन भन्ने नेपाली जन आवाज हो र यो आवाज आर्मीले सुनिदिन्छ भन्ने हाम्रो विश्वास हो। यहाँ साथीले के भन्न खोज्नुभएको छ, कृपया उहाँसँग कुरा राख्नु।
राजनीतिक प्रतिस्पर्धामा राजनीतिक दलको विरुद्ध राजनीतिक दल र व्यवस्थाको विरुद्धमा व्यवस्थाको राजनीतिक प्रतिस्पर्धा चल्छ भन्ने मान्यताका साथ एउटा विचारलाई स्थापित गर्नको निम्ति एउटा जमर्को गरेको छौँ र यसको सङ्घर्षको नाम चाहिँ हामीले पिपुल्स सुप्रिमेसी भनेर दिएका छौँ। पिपुल्स सुप्रिमेसी भनेको जनप्रधानतन्त्र अथवा जनप्रभुत्वको शासन व्यवस्था हो, जसमा चाहिँ जनताको चाहिँ सर्वोत्तम शक्ति हुन्छ। राज्यको शक्ति, राज्य शक्तिको स्रोत नै जनता हो। त्यसकारण जनताले चाहेको, जनताको सर्वोपरि हित हुने कुराहरू नै वास्तवमा देशको त्यो प्रजातन्त्र हो भन्ने कुरा हाम्रो मूल्य र मान्यता हो। त्यसको आधारलाई टेक्दै अहिले संविधानको धारा 5 पनि के भनेको छ भने नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वसत्ता, सम्प्रभुतालाई चाहिँ के छ भने विशेष संरक्षण गर्ने भन्ने किसिमको एउटा धारा 5 ले व्याख्या गरेको छ। अहिले जुन एमसिसीको जुन प्रस्ताव आएको छ त्यो प्रस्ताव नै संविधानको धारा 5 लाई नै असर गर्ने किसिमले आइरहेको छ। यो विषयमा संसदमा प्रस्तावित भएका, संसदमा चाहिँ विचाराधीन रहेको जुन यो सम्झौता छ, यसले चाहिँ के गर्छ भने यो कार्यान्वयन भयो भने नेपालको सार्वभौमिक सत्ता स्वाधीनतामाथि एउटा चाहिँ औपनिवेशीकरणतिर जाने र एउटा एक खालको चाहिँ अमेरिकाको साम्राज्यवादको चाहिँ कानुन नेपालमा स्थापित भन्ने कुरा केही सम्झौतामा दर्ज भएको हुनाले गर्दा यदि यो स्थिति आयो भने हाम्रो धारा 5 को संविधानमा व्याख्या गरेको धारा 5लाई पनि असर गर्ने सम्भावना भयो। यसै गरी मौलिक हकमा जुन नेपालीहरूको एउटा सम्मानपूर्वक बाँच्नुपर्ने अधिकार छ, त्यो मौलिक हकमा, मौलिक अधिकारहरूमा पनि यही चाहिँ यो एमसिसीको सम्झौताले चाहिँ के छ भने खलल पुर्याउन सक्ने त्यो आधारहरू छन्। यसै गरी देशको एउटा चाहिँ आफ्नो स्वाधीनता, एउटा सुशासन, देशको राजनीतिक अर्थव्यवस्थामा समेत के छ भने दखल अन्दाज गर्ने किसिमले जुन किसिमको एमसिसी आयो र एमसिसीको जुन प्रावधान छ, यो एमसिसीको प्रावधान भनेको प्रावधान यसले चाहिँ नियन्त्रण गर्ने, निगरानी गर्ने कुराहरू जुन बुँदाहरू राखिएको छ त्यो अनन्तकालसम्म भनिएको छ। भनेपछि त्यो जुन किसिमका उनीहरूले परियोजना सञ्चालन गर्छ त्यो परियोजनाको सबै सञ्चालन गर्ने जिम्मा अनन्तकाल भनिसकेपछि हाम्रो सम्पूर्ण स्वाधीनता के छ भने एमसिसीको मातहतमा जाने भएको हुनाले यस्ता परिस्थिति आयो भने सबैभन्दा पहिला राष्ट्र हो। राष्ट्रको स्थानमा मात्रै व्यवस्था सञ्चालन हुन्छ, व्यवस्था स्थापित हुन्छ। व्यवस्थाभन्दा ठुलो राष्ट्र, राष्ट्रभन्दा ठुलो व्यवस्था हुन सक्दैन। त्यसकारण यस्तो अवस्था आयो भने देशका आम नेपाली जनताको झुकाव कहाँ छ, त्यो झुकावमा नेपाली सेनाको साथ र समर्थन हुनुपर्छ भन्ने तात्पर्यले चाहिँ हामीले यहाँ ज्ञापन पत्र जनाएका हौँ।
जस्तो यो विधेयक नि अब संसदमा पेश गर्दैमा के डराइहाल्नुपर्ने स्थिति हो भन्नाले तपाईँहरूलाई नेता सांसदहरूप्रति विश्वास छैन, देशै बेच्ने खालको अथवा देशको अस्तित्व नै सङ्कटमा पर्ने खालको तरिकाले उनीहरूले यो विधेयक पास गर्लान् र अलिकति विश्वास छ कि छैन तपाईँहरूलाई जनता?
हामीलाई विश्वास नभएको कारणले गर्दा नै हामीले यो किसिमको एउटा आन्दोलित भएर विभिन्न सङ्घर्षका कार्यक्रममा सञ्चालन गरेका छौँ। जुन किसिमको एउटा संसदीय व्यवस्थामा विभिन्न राजनीतिक दलहरूको विचार एउटा चाहिँ बैठकहरूमा यो एमसिसीलाई पारित गर्ने कि भन्ने एउटा किसिमको एउटा चाहिँ लबिङ सुरु भइराखेको छ र यो संसदमा पनि आइसकेको प्रस्तावको रूपमा एउटा टेबलमा चाहिँ एउटा ल्याइसकेको अवस्थामा के छ भने उनीहरूले सकेसम्म यसलाई चाहिँ के छ भने दलीय स्वार्थ, नेताका केही निहित स्वार्थको निम्ति देशको राष्ट्रियता र स्वाधीनतालाई बन्दगी राख्ने किसिमले, बन्दगी जाने किसिमले चाहिँ यो जुन किसिमको प्रस्ताव आयो भने ल्याउने षड्यन्त्र भएको छ। अप्रत्यक्ष प्रत्यक्ष रूपमा आफ्नो षड्यन्त्रका जालहरू बुन्ने सम्भावना हामी यो एमसिसीभित्र देख्छौँ। हामीलाई यो एमसिसी सम्झौता गर्दासम्म आम नेपाली जनतालाई थाहा थिएन, सुटुक्कै सम्झौता भएको हो भने यस्ता हिडेन पोलिसीहरू, यस्ता हिडेन कन्सपिरेसीहरू के छ भने त्यहाँ भएको हुन सक्ने भएको हुनाले हामीले यो यस्तो किसिमको राष्ट्रघाती सम्झौता जुन अगाडि नै देखिसक्यौँ, यसले भोलि कालान्तरमा अर्को किसिमको साइड इफेक्ट दिन सक्छ भनेको हुनाले हामीले
कतिपयले त यो प्रोजेक्टको बारेमा मान्छेहरूलाई थाहै छैन, पढेकै छैनन् पनि भन्छन् नि त, नबुझिकन बोल्न थाले भन्छन्।
होइन, तपाईँहरू यसै गर्नु, तपाईँहरू उदाहरणको रूपमा लिइदिनु। दाइलाई मैले कुरा गरेँ, सुन्नुहोस्। नेपालको सांसदले पढेका रहन्छन्, तपाईँहरूले सुन्नु भएन कि रामकुमारी झाँक्रीसँग मेरो फोन वार्ताको भिडियो भाइरल छन् बजारमा, तपाईँको सोसल मिडियामा सुन्न सक्नुहुन्छ।
होइन, हामी।
के भन्नुभएको छ उहाँले?
रामकुमार झाँक्रीले मैले कुनै बुँदा पढेको छैन, मलाई सबै बुँदा लिएर आउनुहोस्, म हेर्छु, मन्थन गर्छु, त्यसपछि सोचौँला भन्ने कुरा गर्नुभएको छ। नेपालका चर्चित माननीयहरूले योहरूको यो अवस्था छ। अनि त्यो एउटा विधेयक यस्ता जुन परियोजनाहरू छन् त्यो सांसदबाटै पारित गर्नुपर्छ भनेर पछिल्लो 2 वर्षदेखि यो रणभुल्लो जुन देखिएको छ यो नेपाली मिडियामा वा सांसदमा वा पक्षमा र वा विपक्षमा यति ठुलो के चाहिँ फड्को मार्नेवाला छ र 55-57 अर्बले एनसेलको 70 अरब रुपियाँ पहिले असुल गरेर देखा, विनोद चौधरीलाई 7 अरब किन कर मिना गरेको? सक्ने स्रोत साधन छन् यहाँ, जसमा चाहिँ यही नेताहरूले बलमिचाइ गरेर खाएका छन्, भ्रष्टाचार गरेका छन्। जब 55-57 अरब रुपियाँका लागि अहिले वार्षिक 3 अरबभन्दा 4 अरब रुपियाँ बढी उनीहरूको अफिसियल व्यवस्थापन खर्च गरिरहेछ। त्यो खर्च नेपाल सरकारले गरिरहेछ। तपाईँलाई थाहा छ यो कुरा? यो कुरो मिडिया मार्फत तपाईँहरूले लानु न। एक यति होटलमा मासिक दसौँ लाख रुपियाँ भाडा तिरेर बसेका छन्, त्यसका दसौँजना कर्मचारी 5 लाखभन्दा बढी तलब खाएर बसिरहेका छन्। कसले तिरेछ यो व्यवस्था अहिले? यो पैसा यो सबै नेपाल सरकारले। जबसम्म एनसिसी परियोजना लागू हुँदैन संसदबाट तबसम्म सबै खर्च नेपाल सरकारले बेहोर्ने जिम्मा लिएको छ। यो त्यसको बाउको, यो नेपाल सरकार भनेको नेताहरूको बाउको बापत हो यो देशको। यो पैसा नेपाली जनताको करबाट रगत पसिनाबाट आएको पैसा हो नि त। आफू खुसी जे पनि गर्न पाइने, यो देशको जनतालाई तपाईँको मार्ने, रगत चुस्ने, स्वाभिमान गुमाउन बाध्य बनाउने, आज हामी विदेश जाँदाखेरि गुलामको देशबाट आएको नेपाली भन्ने लज्जित अवस्था बनाइसक्यो। हिजोको स्वाभिमान हेर्नुहोस्, इतिहास हेर्नुहोस्। नेपाली भनेपछि शिर गर्वले ठाडो हुन्थ्यो। म आफै मैले तपाईँलाई गर्व भन्न चाहन्छु, मेरो विदेश भ्रमण गएँ एक दिन एउटा जहाजमा जाँदाखेरि अमेरिकन आर्मी के अरे सरी बेलायत आर्मीमा तपाईँको गोर्खा नेपाली आर्मी थियो। त्यो जहाजमा हामीसँग नेपालको वीर गोर्खाली आर्मी हुनुहुन्छ भनेर सम्मान गरेको देखियो।